भेरी सहकारी वित्तीय संस्था लिमिटेड नेपालगञ्जले आफ्नो 24औं वार्षिक उत्सव नेपालगञ्जमा भव्यताका साथ मनाएको छ। सहकारीका अध्यक्ष बसन्त लामिछानेको सभापतित्व एवं नेपालगञ्ज उपमहानगरपालिकाका उपमेयर उमा थापा मगरको विशेष उपस्थितिमा भएको साधारण सभामा बोल्ने सहभागी वक्ताहरूले समाज रूपान्तरणमा सहकारीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। विक्रमसम्म 2052 सालमा स्थापना भएको भेरी सहकारी बाँकेको सबैभन्दा पुरानो सहकारी मध्येको एक हो। सहकारीले आर्थिक वर्ष 2075-76मा 40,74,94,443 रुपैयाँको कारोबार गरेको छ भने सेयर पुँजी 2 करोड 27 लाख भन्दा बढी रहेको छ। सहकारीका अध्यक्ष लामिछानेले सार्वजनिक गरेको वार्षिक प्रतिवेदनमा सहकारीले 2 करोड भन्दा बढी शुद्ध नाफा गरेको देखिन्छ। यस सहकारीमा महिला 1439, पुरुष 2226 र संस्थागत 8 गरी कुल सदस्यता संख्या 3673 रहेका छन्। शनिबार सम्पन्न 24औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै नेपालगञ्जकी उपमेयर उमा थापा मगरले सहकारीप्रतिको विश्वास कायम राख्न भेरी सहकारी सफल भएको बताउनुभयो। पछिल्लो समय बाँकेका विभिन्न सहकारी रातारात हराउँदै गइरहेको अवस्थामा भेरी सहकारीले कुशल व्यवस्थापनसहित सेवाग्राहीलाई उत्कृष्ट सेवा प्रदान गरिरहेको थापाले जिकिर गर्नुभयो।
स्थानीय तहहरूमा पनि सहकारी सङ्घ संस्थाहरूको केही जिम्मेवारीहरू हस्तान्तरण भएको हुँदा सहकारीसँग सम्बन्धित केही कुराहरू मात्र राख्न चाहन्छु। भले यो सहकारी संस्था चाहिँ प्रदेश अन्तर्गत हो, तथापि हाम्रो नेपालगञ्ज उपमहानगरपालिकाभित्र यसको कार्यालय छ। यसले नेपालगञ्ज उपमहानगरपालिकाभित्रका धेरैजसो शेयरधनीहरू, बचतकर्ताहरूसँग पनि कारोबार गरिरहेको हुँदा हाम्रो पनि एकदमै नजिकको सम्बन्ध भेरी सहकारीसँग हुनुपर्छ भन्ने चाहिँ मेरो पहिलो मान्यता हो। अहिले देखिएको सहकारीहरूमा जुन व्यथिति छ, हिजो पनि ती व्यथितिहरू थिए र आज पनि देखिरहेको अवस्था छ। यस कारणले गर्दा मेरो यहाँलाई अनुरोध, तपाईँ हामीले कहीँ कतै केही लगानी गर्छौँ भने हाम्रो लगानीको प्रतिफल कहाँ के कसरी पुगिरहेको छ, त्यो लगानीहरूको अवस्था के छ भन्ने बारेमा तपाईँ हाम्रो चासो भएन भने त्यसको अवस्था चाहिँ दुराशा हुन्छ भन्ने कुरा चाहिँ केही सहकारी संस्थाको भर्खरैको ताजा घटनाले पनि देखाइरहेको छ। यसकारण मेरो तपाईँहरूलाई हार्दिक अनुरोध, यहाँ मैले धेरैजसो एकदमै सचेत शेयरधनी महानुभावहरूलाई देखिरहेको छु। यो संस्थामा चाहिँ धेरै राम्रा उत्कृष्ट यो समाजमा कहीँ न कतै चाहिँ आफ्नो उपस्थिति जनाउन सफल व्यक्तित्वहरूको सहभागिता मैले यस सहकारी संस्थामा देखेको छु। यस कारणले गर्दाखेरि पनि यो सहकारी संस्था चाहिँ अझै राम्रो हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। र त्यो सँगसँगै तपाईँ हामीले यो सहकारी संस्थालाई चुस्त दुरुस्त र भ्रष्टाचार रहित, अनियमितता रहित र सुशासन सहितको चाहिँ सहकारी संस्था स्थापना गर्नमा पनि तपाईँ हाम्रो भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। त्यो सँगसँगै यहाँको जुन सञ्चालक समिति छ, जो कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरूको इमान्दारिता, उहाँहरूको चाहिँ संस्थाप्रतिको चाहिँ जुन लगनशीलता छ हामीले देखिरहेका छौँ, त्यो पनि एउटा पाटो हो। किन भन्दा कहिलेकाहीँ चाहिँ शेयरधनी साथीहरूको मात्रै इच्छा आकाङ्क्षा, उहाँहरूको रुचिले मात्रै सबै कुरो चाहिँ प्राप्त हुँदैन। जसले चाहिँ यो सम्पूर्ण व्यवस्थापकीय जिम्मेवारी लिएको छ उसको पनि महत्त्वपूर्ण जिम्मेवारी हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। यस कारणले गर्दा यो सबै कुरो मिलेको भेरी सहकारी संस्था एकदमै राम्रो। लामो समय म पनि यो सहकारी संस्थाको एउटा साधारण सदस्यबाट प्रवेश गरेको थिएँ र म पनि तपाईँहरू जस्तै एउटा शेयरधनीको रूपमा चाहिँ यो सहकारी संस्थामा आबद्ध छु। आज
आफू पनि भेरी सहकारीको सदस्य भएको उल्लेख गर्दै उपप्रमुख थापाले सहकारीको सञ्चालक समितिमा सहकारी सम्बन्धी विज्ञता प्राप्त व्यक्तिहरू रहेकाले सहकारीप्रतिको विश्वसनीयता झनै बढेको बताउनुभयो। उहाँले सहकारीले गरेको योगदानको कदर गर्दै केही सहकारीका कारण सहकारी बदनाम झेलिरहेको बताउनुभयो। उपमेयर थापाले सहकारीले अब विपन्न समुदायको आर्थिक अवस्था माथि उकास्ने खालका कार्यक्रममा लगानी बढाउन जरुरी रहेकोमा जोड दिनुभयो। कार्यक्रममा बोल्दै सहकारीका पूर्व अध्यक्ष विष्णुप्रसाद मैनालीले सहकारी स्थापनादेखि नै विभिन्न चुनौतीहरूको सामना गर्दै आए पनि पछिल्लो समय भेरी सहकारी बाँकेमा मात्र नभई देशकै नमुना सहकारीको रूपमा स्थापित हुन सफल भएको दावी समेत गर्नुभयो। नेपालगञ्ज उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष अच्युत प्रसाईले बचतकर्ताको लगानी र सुरक्षामा ध्यान दिन सहकारीलाई सुझाव दिनुभयो। सहकारीमा 3673 सेयर सदस्य छन्।